ओली र प्रचण्डसँग वार्तापछि रवि लामिछानेको प्रतिक्रिया, काङ्ग्रेसले मेरो मुख टालिदियो, हातखुट्टा बाँधिदियो। गृहमन्त्री रवि लामिछाने विरुद्ध सडक आन्दोलनमा उत्रिँदै काङ्ग्रेसका भातृ संगठन। सत्तारूढ तीन दलको निष्कर्ष, सहकारी ठगीमा गृहमन्त्री विरुद्ध छानबिन समिति असम्भव। फेरि पनि प्रधानमन्त्री बन्ने आशामा माधव कुमार नेपाल। गठबन्धन परिवर्तन हुन सक्ने माधव कुमार नेपालले दिए चेतावनी। के अब हुँदैछ त गठबन्धन परिवर्तन? यसबारे सम्पूर्ण जानकारी। सरकार छाड्ने नेकपा यसको संकेत, प्रवक्ता भन्छन् भूमिका बिनै सरकारमा बस्नुको औचित्य छैन। उपेन्द्र यादव आउट भएपछि अशोक राई इन। प्रचण्ड सरकारमा दुई मन्त्री थपिए। जसपा नेपालले प्रचण्ड सरकारलाई दिएको समर्थन फिर्ता लियो। एक महिनाभित्र विश्वासको मत लिनुपर्ने। पार्टी फुटाउने प्रधानमन्त्रीको घरमा होइन, मुटुमै ढुङ्गा हान्ने गोविन्द चौधरीको टिप्पणी। नवनियुक्त स्वास्थ्य मन्त्री यादवले लिए पद तथा गोपनीयताको शपथ। सरकारी अस्पतालमा जनशक्ति थप गर्ने पहिलो निर्णय। जसपाका दुई मन्त्रीले लिए शपथ। यादव बने स्वास्थ्य मन्त्री, खान राज्यमन्त्री। मधेस सरकारबाट जसपा पाखा लगाउन मिलेका चार दल नयाँ सरकार गठन बारे भने चारतिर। गृहमन्त्री रवि लामिछानेको अडान, मैले सदनमा बोल्ने सुनिश्चितता नभएसम्म अरू विकल्पमा छलफल हुँदैन। ऋण तिर्न दबाब दिएपछि ऋणीले आत्महत्या गरेको भन्दै दुर्गा प्रसाईका समर्थकले लगाए बैंकमा ताला। रविलाई सरकारबाट फिर्ता बोलाएर स्वर्णिम वाग्ले जोडिने तयारी। बालुवाटारमा यस्तो समझदारी। उपेन्द्र यादव आउट भएपछि दाहाल र केपी शर्मा ओलीको निशानामा माधव कुमार नेपाल। दुवै मन्त्री हटाउने गृह कार्य। क्रिकेटर सन्दीप लामिछानेको मुद्दाको पेशी आज तोकिँदै के हुँदैछ त सम्पूर्ण जानकारी। कुलमान घिसिङको परिवारमाथि अकुत सम्पत्ति आर्जन गरेको आरोपमा उजुरी। मंगलबार सरकारको नीति तथा कार्यक्रम सार्वजनिक हुँदै नेपाली काङ्ग्रेसले के गर्दैछ त? उपेन्द्र यादवको राजीनामापछि अशोक राईले भने अब मधेसबाट पनि उहाँहरूलाई विदाई गर्छौं। अमेरिका, क्यानाडा र टर्की पठाउने भन्दै करिब 4.5 करोड ठगी गर्ने व्यक्तिहरू पक्राउ। ओली प्रचण्डले ठगलाई बोकेर हिँडेको देख्दा वैराग लागेको चित्रबहादुर केसीको भनाई। मुम्बईमा भीषण आँधी, होर्डिङ बोर्ड खसेर 4 जनाको मृत्यु, 54 जना व्यक्ति घाइते। युएन फोरममा सोभिता गौतमको सम्बोधन, नेपालीले भोगै नगरेको विलासिताको मूल्य चुकाउनु परेको छ। वर्षामा पखालियो गुजरात टाइटन्सको आशा, प्लेअफबाट बाहिर केकेआर शीर्ष स्थानमै। सरकारको नीति तथा कार्यक्रम आज सार्वजनिक हुँदै नेपाली काङ्ग्रेसले के गर्ला त? र एकाएक मध्यरातमा केपी शर्मा ओली, प्रधानमन्त्री प्रचण्ड र रवि लामिछानेले लिए निकै कडा डिसिजन। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। म पुष्कर अली सदाझै आज पनि तपाईँहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेको छु। दर्शक महानुभावहरू, हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ? नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकबिन, गृहमन्त्री रवि लामिछाने, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले मध्यरातमा गोप्य भेटवार्ता गरेका छन्। ओली र प्रचण्डसँग वार्ता गरेपछि रवि लामिछानेले प्रतिक्रिया दिँदै काङ्ग्रेसले मेरो मुख टालिदियो, हातखुट्टा पनि बाँधिदियो भनेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं गृहमन्त्री रवि लामिछानेले सहकारी ठगी जस्तो गम्भीर आरोप लागिसकेपछि आफूले एकपटक सांसदबाट जवाब दिन पाउनुपर्ने अडान दोहोऱ्याएका छन्। सोमबार सिंहदरबारमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँगको संवादपछि उपप्रधान तथा गृहमन्त्री समेत रहेका रवि लामिछानेले अडान नछोडेका हुन्। यसैबीच आरोप लागिसकेपछि एकपटक मैले सांसदमा बोल्न पाउनु त पर्यो, काङ्ग्रेसले म विरुद्ध प्रमाण छ भनेकाले बोल्न त पाउनु पर्यो भनेको हुँ। त्यो प्रमाण बाटोमा या घरमा राखिदिए पनि हुन्छ, तर मैले एकपटक बोल्न पाऊँ भनेर प्रधानमन्त्रीसँग कुरा राखेँ। उनले भने आफ्नो बारे उठेका कुराबारे सांसदमा बोल्न पाउनु पर्दछ भने त्यसपछि संसदीय समिति बनाउँदा केही फरक छैन, गृहमन्त्री रवि लामिछानेले बताएका हुन्। उनले सोमबार दिउँसो काङ्ग्रेस सभापति शेरबहादुर देउवासहित सभामुख देवराज घिमिरेसँगको संवादमा पनि आफूले त्यही कुरा राखेको बताएका छन्। एकपटक हातखुट्टा खोलिदिएर कुरा सुन्न त दिनुहोस् भनेको हुँ।
रवि लामिछानेले भने आरोप लगाएको मान्छेलाई बोल्नेको मौका त दिनु पर्यो नि, फौजदारी आरोप लगाएपछि जवाब त दिनु पाउनु पर्दछ। रविले भने पहिला त मेरो कुरा सुन्नु पर्यो, बोल्न दिएपछि छानबिन समिति बनाउँदा हुन्छ। काङ्ग्रेसको माग न्यायसङ्गत भएन। माथिका आरोपबारे जवाब दिएपछि उहाँहरूलाई चित्त नबुझे समिति बनाउला रवि लामिछानेले बताएका छन्। उनले दलका नेताहरूसँगको छलफलमा आफ्नो आफ्नो बारे उठेका कुराहरूमा जवाब दिएपछि विकल्पमा जाउँ भनेको दोहोऱ्याएका छन्। यसैबीच उनले भने मूल कुरा म माथि केही महिनादेखि निरन्तर प्रहार भइरहँदा बोल्न पाउनु पर्दछ भनेको हो। एकपटक कुरा राख्न सक्ने हिम्मत र धैर्य काङ्ग्रेसमा छैन र भन्दै प्रश्न गरेका छन्। काङ्ग्रेस जस्तो लोकतान्त्रिक पार्टी विचारलाई निषेध गर्न मिल्छ र काङ्ग्रेसले बोल्न नदिए मेरो मुख टालिदियो, हातखुट्टा पनि बाँधिदियो भन्दै उनले आफ्नो गुनासो पोखेका छन्। दर्शकबिन यता भने एकोहोरो रवि लामिछानेलाई बोल्न निषेध गरिरहेको नेपाली काङ्ग्रेसले अब आफ्ना भातृ सङ्गठनहरूलाई सडकमा पनि उतार्ने भएको छ। गृहमन्त्री रवि लामिछाने विरुद्ध सडक आन्दोलनमा काङ्ग्रेसका भातृ सङ्गठनहरू उत्रिन लागेका छन्। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका भातृ सङ्गठनहरू सडक आन्दोलनमा उत्रिने भएका छन्। उपप्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछाने सहकारी ठगी प्रकरणमा मुछिएको भन्दै उनीहरू सडक आन्दोलनमा उत्रिने भएका हुन्। काङ्ग्रेसका भातृ सङ्गठनहरू नेपाल महिला सङ्घ र नेपाल तरुण दलले सहकारी पीडितका पक्षमा छुट्टा छुट्टै आन्दोलनको तयारी गरेको खुलासा भएको छ। महिला सङ्घले एक जेठबाट र तरुण दलले दुई जेठबाट सडकमा प्रदर्शन गर्ने बताइएको छ। सहकारीका बचतकर्ताहरूको बचत फिर्ता गराउन, सहकारी समस्यालाई दिगो रूपमा समाधान गर्न, सहकारीको रकम दुरुपयोग गरी अपचलन गर्ने, सहकारी ठगीहरूलाई छानबिनको दायरामा ल्याउन, कानुनी कारबाही गर्न सरकारलाई दबाब दिन विरोध र्याली आयोजना गरिएको महिला सङ्घले जनाएको छ। महिला सङ्घले मङ्गलबार दिउँसो 1:30 बजे शान्ति बाटिकामा हुने विरोध र्याली गर्दैछ। तरुण दलले सहकारी पीडितको पक्षमा बुधबार माइतीघरबाट नयाँ बानेश्वरसम्म विरोध र्याली गरिने जानकारी दिएको छ। दर्शकबिन यता भने सत्तारूढ तीन दलका नेताहरूले निष्कर्ष निकाल्दै सहकारी ठगीमा गृहमन्त्री विरुद्ध छानबिन समिति असम्भव भएको बताएका छन्। सत्तारूढ तीन दलका शीर्ष नेताहरू उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने मुछिएको सहकारी ठगीका विषयमा संसदीय छानबिन समिति गठन गर्ने कुरा असम्भव रहेको बताएका छन्। नेपाली काङ्ग्रेसले सहकारी ठगी प्रकरणमा उपप्रधान तथा गृहमन्त्री समेत रहेका रवि लामिछानेको नामै किटेर संसदीय समिति गठनको माग गर्दै आएको छ। प्रधानमन्त्री समेत रहेका माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, एमाले अध्यक्ष केपी शर्मा ओली र उपप्रधान तथा गृहमन्त्री समेत रहेका रासोपा सभापति रवि लामिछाने बीचको छलफलमा यस्तो निष्कर्ष निकालिएको हो। प्रधानमन्त्री सहित सत्तारूढ दल तीन दलका शीर्ष नेताहरूबीच सोमबार सिंहदरबारमा छलफल भएको हो। काङ्ग्रेसले भने उक्त माग पूरा नभए सरकारको नीति तथा कार्यक्रम नै आउन नदिने चेतावनी दिएको छ। प्रधानमन्त्रीको सचिवालयका अनुसार नेताहरूबीच सहमतिको प्रयास गर्ने, तर काङ्ग्रेसले भने जसरी समिति गठन गर्न नसकिने सहमति गरेको बताएको छ। मङ्गलबार राष्ट्रपति रामचन्द्र पौडेलले सङ्घीय संसदको संयुक्त बैठकमा सरकारको नीति तथा कार्यक्रम पेश गर्ने आज कार्यक्रम रहेको छ। मङ्गलबार प्रधानमन्त्री प्रचण्डले र काङ्ग्रेस सभापति शेरबहादुर देउवासँग छलफल गरेर सांसदको अवरोध खुलाउन न्यूनतम सहमति कायम गर्ने विश्वास लिएको बताइएको छ। दर्शकबिन यसैबीच यता फेरि प्रधानमन्त्री बन्ने आशामा माधव कुमार नेपाल देखिएका छन्। यो गठबन्धन दीर्घकालीन होइन, तत्कालीन राजनीतिक सहकार्य मात्रै हो। यो गठबन्धन जति बेला पनि फुट्न सक्छ भन्दै माधव कुमार नेपालले बताएका छन्। त्यसैले तत्कालीन राजनीतिक परिस्थिति बलियो भयो भने तत्कालीन राजनीतिक समीकरण वा सहकार्य पनि बदलिन सक्छ, माधव कुमार नेपालले राजनीतिक प्रतिवेदनमा भनेका छन्। सत्ता समीकरणमा देखिरहेको अस्थिरता, राजनीतिक घटनाक्रमका बीच नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपाल फेरि गठबन्धन परिवर्तन भए आफू प्रधानमन्त्री बन्न सक्ने आशावादी देखिएका छन्। आगामी असारमा हुन लागेको पार्टीको पहिलो महाधिवेशनको तयारीमा जुटेका एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले छलफलका लागि सोमबार स्थायी समितिमा प्रस्तुत गरेको राजनीतिक प्रतिवेदनमा वर्तमान गठबन्धन छोडेर काङ्ग्रेससँग सहकार्य गर्न सक्ने स्पष्ट सङ्केत गरेपछि माधव कुमार नेपाललाई फेरि सत्तारूढ दल गठबन्धनबाट गलहत्याउन सक्ने केपी शर्मा ओलीले चेतावनी समेत दिएका छन्। यता नेता माधव कुमार नेपालले नेकपा एमाले र माओवादी केन्द्रसहितको वर्तमान सत्ता गठबन्धनलाई तत्कालीन राजनीतिक परिस्थितिको उपजबाट बनेको राजनीतिक समीकरण र सहकार्यको संज्ञा दिँदै यो जुन कुनै बेला परिवर्तन हुने प्रतिवेदनमा उल्लेख गरेका छन्। यो समीकरण वर्तमान सांसदको संरचना अनुसार सरकार निर्माण सञ्चालनका निमित्त बनाइएको हो। यो दीर्घकालीन होइन, तत्कालीन राजनीतिक सहकार्य मात्रै हो। त्यसैले तत्कालीन राजनीतिक परिस्थिति बलियो भने यस्तो तत्कालीन राजनीतिक समीकरण वा सहकार्य पनि बदलिन सक्छ, उनको राजनीतिक प्रतिवेदनमा उल्लेख गरिएको छ। उनी वर्तमान गठबन्धनलाई अस्थायी रूपमा लिइरहेका छन् भन्ने स्पष्ट देखाएको छ। अर्थात् आवश्यक पर्दा काङ्ग्रेससँग पनि गठबन्धन गर्न एकीकृत समाजवादी पार्टी तयार छ भन्ने सन्देश अध्यक्ष माधव कुमार नेपालले आफ्नो राजनीतिक प्रतिवेदनबाट दिएका छन्। दर्शकवृन्द, यता भने सरकार छाड्ने नेकपा यसले सङ्केत गरेको छ। नेकपा यसका प्रवक्ताले भूमिका बिनै सरकारमा बस्नुको औचित्य नभएको बताएका छन्। नेकपा एकीकृत समाजवादी पार्टीले सत्ता साझेदारीमा निरन्तरताका लागि प्रधानमन्त्रीसँग प्रभावकारी भूमिकाको जिम्मेवारी खोज्ने सङ्केत गरेको छ। उपेन्द्र यादवको जसपा सरकारबाट बाहिरिए लगत्तै एकीकृत समाजवादी पार्टीले बस्ने वा छाड्ने अन्यलबीच रहिरहन बार्गेनिङको नीति लिने देखिएको छ। पार्टीका प्रवक्ता जगन्नाथ खतिवड़ाले मुलुकलाई राजनीतिक स्थिरता प्रदान गर्नका लागि एकीकृत समाजवादी पार्टी सरकारमा बस्न जहिले पनि तयार रहेको बताएका छन्। सोमबारको पोलिट ब्युरोको बैठकपछि उनले सञ्चारकर्मीहरूसँग शक्ति अनुसारको सामान्य हैसियत प्राप्त गर्ने हो भने राजनीतिक स्थिरता प्रदान गर्नका लागि सरकारमा बस्न तयार रहेको बताएका छन्। उनले भने, हामी आफ्नो अडानमा छौँ, सरकारमा किन बस्ने हाम्रो दृष्टिकोण प्रष्ट छ। शक्ति अनुसारको समान हैसियत प्राप्त गरे राजनीतिक स्थिरता प्रदान गर्नको लागि हामी सरकारमा बस्न जहिले पनि तयार छौँ, तर नीति बिना कार्य बिना नीति कार्यक्रम र बजेटमा हाम्रो भूमिका बिना सरकारमा बस्ने कुरा प्रवाचक नै बन्ने उनले बताएका छन्। दर्शकबिन, यसैबीच यता उपेन्द्र यादव आउट भएपछि अशोक राई इन भएका छन्। प्रचण्ड सरकारमा दुई मन्त्री थपिएका छन्। अशोक राई नेतृत्वको जसपा सरकारमा सहभागी भएको छ। जसपाबाट सोमबार दुईजना मन्त्री थपिएका छन्। प्रदीप यादव स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री बनेका छन्। नवनियुक्त मन्त्री यादवलाई राष्ट्रपति रामचन्द्र पौडेलले पद तथा गोपनीयताको शपथ गराएका छन्। यस्तै जसपाबाट हसिना खान राज्यमन्त्री बनेकी छन्। उनलाई प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले शपथ गराएका हुन्। उपेन्द्र यादवले सरकार छोडेकै दिन अशोक राईको पार्टी विविध रूपमा सरकारमा सहभागी भएर उनले नै सम्हालेको मन्त्रालय लिएको छ। उपेन्द्र यादव र उनको पार्टीका दीपक कार्कीले सोमबार नै मन्त्रीबाट राजीनामा दिएका थिए। रिक्त भएका ती दुवै पदमा अशोक राई नेतृत्वको जसपाबाट पूर्ति गरिएको छ। त्यसो त त्यसअघि नै मन्त्री रहेका नवलकिशोर शाह पनि अशोक राई नेतृत्वकै जसपामा सहभागी भएका छन्। समग्रमा पार्टी विभाजनपछि बनेको जसपाबाट प्रचण्ड सरकारमा 3 जना मन्त्री बनेका छन्। दर्शक महानुभावहरू, जसपा नेपालले प्रचण्ड सरकारलाई दिएको समर्थन फिर्ता लिएको छ भने एक महिनाभित्र विश्वासको मत लिनुपर्ने बताइएको छ। दर्शकबिन, उपेन्द्र यादव नेतृत्वको जनता समाजवादी पार्टी नेपाल जसपाले प्रचण्ड सरकारलाई दिएको समर्थन फिर्ता लिएको छ। सोमबार नै मन्त्रीबाट राजीनामा दिएका जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवले सोमबार सभामुख देवराज घिमिरेलाई पत्र पठाएर प्रचण्ड सरकारलाई दिएको समर्थन फिर्ता लिएको बताएका छन्। सत्ता साझेदार दल जसपा नेपालले समर्थन फिर्ता लिएसँगै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले एक महिनाभित्र सांसदबाट विश्वासको मत लिनुपर्ने अवस्था आएको छ। यद्यपि विभाजनपछि जसपा नेपालसँग 5 जना मात्रै सांसद छन्। 7 जना सांसदसहित अशोक राईले जसपा नेपाल विभाजन गरी जसपा बनाएका थिए। राई नेतृत्वको जसपा भने सरकारमा सहभागी हुँदैछ। 2079 पुसमा प्रधानमन्त्री बनेका प्रचण्डले यो बीचमा 3 पटक विश्वासको मत लिइसकेका छन्। उनले 2 वर्ष कार्यकाल नपुग्दै चौथो पटक विश्वासको मत लिनुपर्ने अवस्था आएको छ। पटक पटक सत्ता सहयात्री परिवर्तन गर्दा उनले विश्वासको मत लिनुपर्ने बाध्यता आइपरेको छ। दर्शकबिन, यसैबीच यता हाम्रो पार्टी फुटाउने प्रधानमन्त्रीको घरमा होइन मुटुमै ढुङ्गा हान्छौँ भन्दै नेता गोविन्द चौधरीले चेतावनी दिएका छन्। जनता समाजवादी पार्टी नेपालका केन्द्रीय कार्यकारिणी सदस्य गोविन्द चौधरीले पार्टी फुटाउने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको मुटुमै ढुङ्गा हान्नुपर्ने बताएका छन्। सोमबार पार्टीको बैठकमा उनले प्रधानमन्त्री दाहालले संसदीय अभ्यास विपरीत सत्ता जोगाउन जसपा नेपाल फुटाएको आरोप लगाएका छन्। सरकार प्रमुखले आफ्नो पद जोगाउन हाम्रो घरमा ढुङ्गा फाल्नुभयो। हामी सांसदमा सङ्ख्याले कम भएका छौँ, तर मानसिकता रूपमा कमजोर छैनौँ। हामी पनि तयारीका साथ उहाँहरूको घरमा होइन मुटुमा ढुङ्गा हान्नेछौँ। उनले भने पहिचान र अधिकारको एजेन्डालाई स्थापित बनाउन सडक र संसदबाट सङ्घर्ष गर्ने बताएका छन्। पार्टी अध्यक्ष उपेन्द्र यादवसँग पार्टी फुटेको निर्मम समीक्षा गर्न जरुरी रहेको निवेदन गरेका छन्। जब जब हामी बलियो हुन्छौँ अनि ठ्याक्कै पार्टी फुटिहाल्छ, यो क्रम निरन्तर किन दोहोरिन्छ? अध्यक्षज्यूले समीक्षा गर्नै पर्छ, उनले बताएका छन्।
यसैबीच यता नवनियुक्त स्वास्थ्य मन्त्री यादवले पद तथा गोपनीयताको शपथ लिएसँगै सरकारी अस्पतालमा थप जनशक्ति गर्ने पहिलो निर्णय गरेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मन्त्रीपरिषद विस्तार गरेका छन्। प्रधानमन्त्री प्रचण्डले सोमबार अशोक राई नेतृत्वको जनता समाजवादी पार्टी जसपाबाट एकजना मन्त्री र एकजना राज्य मन्त्री नियुक्त गरेका हुन्। जसपा नेपालका सांसद प्रदीप यादव स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री र हसिना खान स्वास्थ्य राज्यमन्त्री नियुक्त भएका छन्। नवनियुक्त मन्त्री र राज्यमन्त्रीले सोमबार नै राष्ट्रपति रामचन्द्र पौडेल समक्ष शपथ लिएका छन्। जसपा नेपालका उपप्रधानमन्त्री तथा स्वास्थ्य मन्त्री उपेन्द्र यादव र वन तथा वातावरण राज्यमन्त्री दीपक कार्कीले सोमबार बिहान मात्र राजीनामा दिएका थिए। शपथ लगत्तै नवनियुक्त स्वास्थ्य मन्त्री यादवले सरकारी अस्पतालहरूमा जनशक्ति थप गर्ने निर्णय गरेका छन्। मन्त्रालयमा पद बहाली गर्दै उनले ठूला सरकारी अस्पतालमा जनशक्ति थप गर्ने पहिलो निर्णय गरेका छन्। उनले चिकित्सक विज्ञान राष्ट्रिय प्रतिष्ठान, न्याम्स वीर अस्पताल, राष्ट्रिय ट्रमा सेन्टर, कान्ति बाल अस्पताल, परोपकार प्रसुति तथा स्त्री रोग अस्पताल, शुक्रराज ट्रापिकल तथा सरुवा रोग अस्पताल, भरतपुर अस्पताल, डडेलधुरा अस्पताल, भेरी अस्पताल, क्षयरोग केन्द्र लगायतका संस्था तथा अस्पतालको सङ्गठन तथा व्यवस्थापन सर्वेक्षण अनुसार जनशक्ति थप गर्ने पहिलो निर्णय गरेको बताइएको छ। यसैबीच यता मधेस सरकारबाट जसपा पाखा लगाउन मिलेका चार दल नयाँ सरकार गठनबारे भने चारतिर हानिएका छन्। जनता समाजवादी पार्टी जसपा नेपाल नेतृत्वको मध्य प्रदेश सरकारबाट बाहिरिएर नयाँ सरकार गठन गर्ने तयारीमा रहेका नेकपा एमाले सहितका दलहरूले नेतृत्वमा आफै दावी गर्दा अन्यलता सिर्जना भएको छ। जसपा संसदीय दलका नेता सरोज कुमार यादव नेतृत्वको सरकार ढालेर नयाँ सरकार गठन गर्न आइतबार एमाले र नेकपा माओवादी केन्द्रले सरकार छोडेको थियो। चार दल मिलेर नयाँ सरकार बनाउने तय समेत भइसकेको नेकपा एमाले र माओवादी केन्द्रका नेताहरूले दावी गरेका थिए। माओवादी संसदीय दलका नेता भरत प्रसाद शाहले आलोपालो चारवटै दलले सरकारको नेतृत्व गर्ने र पहिलो चरणमा आफ्नो नेतृत्वमा सरकार बनाउन चार दलीय बीच करिब सहमत भइसकेको दावी गरेका थिए। तर राजनीतिक घटनाक्रमले परिस्थिति बदलिँदै गएको देखिएको छ। एमाले सत्तारूढ दलसँग केन्द्रमा सहमति गरी जनतालाई नेतृत्व दिने निष्कर्षमा पुगिसकेको एक नेताले बताएका छन्। परिस्थिति र अङ्कगणित हेरेर हाम्रो पार्टी एमाले मुख्यमन्त्रीबाट पछि हटेको छ। जनमतलाई मुख्यमन्त्री दिएर सरकार बन्ने सम्भावना धेरै छ, एमालेका ती सांसदले बताएका छन्। काङ्ग्रेसले लोसपा र जनमतलाई फकाएर जसपा सहित दलहरूको सरकार बनाउने प्रयास गरेकाले सत्ता हातबाट गुम्ने सम्भावना देखेर एमाले नेतृत्व लिनबाट पछि हटेको उनले बताएका छन्। माओवादीका एक नेताका अनुसार प्रदेश सरकारको नेतृत्व भागबण्डा लगायतका विषयमा छलफल गर्न प्रधानमन्त्री निवास बालुवाटारमा नेताहरूबीच सोमबार रातिसम्म छलफल हुने बताइएको हो। यसैबीच यहाँबाट गरेर केही हुन्न, सबै कुरा माथिबाटै डिजाइन हुन्छ। आजको छलफलपछि मात्रै केही भन्न सकिन्छ। अहिलेसम्म सबै कुरा अन्यलमै छ, ती नेताले बताएका छन्। नयाँ सरकार बनाउने सहमति गरेका चार दलमध्येका लोसपा, काङ्ग्रेस र जसपासँग पनि छलफलमा रहेपछि दर्शकबिन मधेस सरकारबाट जसपा पाखा लगाउन मिलेका चार दलका नयाँ सरकार गठनबारे भने चारतिर हानिएका छन्। दर्शकबिन यसैबीच यता रवि लामिछानेलाई सरकारबाट फिर्ता बोलाएर स्वर्णिम वाग्ले जोडिने तयारी गरेको खुलासा भएको छ। बालुवाटारमा समझदारी भित्री भएको बुझिएको हो। राष्ट्रिय स्वतन्त्र पार्टीभित्रबाटै सभापति रवि लामिछानेलाई उपप्रधान एवं गृहमन्त्रीबाट ब्याक हुन दबाब परेको छ। सहकारी ठगी प्रकरणमा मुछिएको र प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले संसदीय छानबिन समितिको माग सहित लगातार सदन अवरोध गरेपछि रासपाबाट सभापति रवि लामिछानेमाथि मन्त्रीबाट ब्याक हुन दबाब परेको उच्च स्रोतले दावी गरेको छ। रवि लामिछानेलाई ब्याक गराएर उपसभापति समेत रहेका डाक्टर सांसद स्वर्णिम वाग्लेलाई गृहमन्त्री लगायतको नेतृत्व सुम्पिनुपर्ने भनेर रासपाभित्रबाटै आवाज बुलन्द हुन थालेको छ। हालै सांसद वाग्लेले बालुवाटार पुगी प्रधानमन्त्री दाहालसँग उच्च स्तरको भेटवार्ता गरेको बताइएको छ। प्रधानमन्त्री दाहालले सभापति रवि लामिछाने सहकारी ठगी प्रकरणमा मुछिएको भन्दै छानबिन टुङ्गो नलागेसम्म गृहमन्त्रीको जिम्मेवारीबाट अलग गराउन र उनको ठाउँमा आउनको लागि सांसद वाग्लेलाई आग्रह गरिएको बुझिएको छ। तर वाग्लेले भने कुनै जवाब दिएका छैनन्। सत्ता गठबन्धनमा गृह मन्त्रालयको नेतृत्वमा पुनः नारायण काजी श्रेष्ठलाई लैजान र अहिले नारायण काजीले नेतृत्व गरेको परराष्ट्र मन्त्रालयमा भने स्वर्णिम वाग्लेलाई जिम्मेवारी दिनको लागि पनि दबाब बढेको बुझिएको छ। प्रधानमन्त्री दाहालले यस विषयमा एमाले अध्यक्ष केपी शर्मा ओलीसँग हिजै गम्भीर छलफल गरेको बुझिएको छ। काङ्ग्रेसले नीति तथा कार्यक्रम प्रस्तुत गर्ने अघिल्लो दिनसम्म पनि सदन अवरोधको अडानबाट ब्याक नहुने कुरा मिडिया मार्फत सार्वजनिक गरेको छ। आज जेठ 1 गते सदनमा सरकारको नीति तथा कार्यक्रम प्रस्तुत हुँदैछ। राष्ट्रपति रामचन्द्र पौडेलबाट प्रस्तुत हुन लागेको नीति तथा कार्यक्रम काङ्ग्रेसको अवरोध नहुनेमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड विश्वास रहेको बताइएको छ। यसैबीच यता ऋण तिर्न दबाब दिएपछि ऋणीले आत्महत्या गरेको भन्दै दुर्गा प्रसाईका समर्थकले बैंकमा ताला लगाएका छन्, तर प्रहरीले खोलिदिएको छ। जनकपुर धाम स्थित एभरेस्ट बैंकमा दुर्गा प्रसाईका समर्थकहरूले ताला लगाएको खोलिएको छ। सोमबार मेडिकल व्यवसायी दुर्गा प्रसाई समर्थकले निकालेको नागरिक बचाउ अभियान र्यालीमा सहभागीहरूले बैंकको मूल गेटमा तालाबन्दी गरेका थिए। केही दिन अघि बर्दियाका खुसीराम चौधरीले आत्महत्या गरेका थिए। सोही सन्दर्भमा ऋण तिर्न दबाब दिएका कारण खुसीरामले आत्महत्या गरेको भन्दै उनीहरू एभरेस्ट र ज्योति विकास बैंकमा तालाबन्दी गर्न पुगेको बताइएको छ। तर दुर्गा प्रसाई समर्थक समूहले बैंकको मूल गेटमा तालाबन्दी गरेको प्रहरीले केही बेरमै खोलेको धनुषा प्रहरीले जनाएको छ। ऋणीलाई आत्महत्या गर्नसम्म बाध्य पारेको भन्दै दुर्गा प्रसाईका समर्थकहरूले आरोप लगाएका छन्। उनीहरूले जनकपुर आसपाससम्म बैंक तथा वित्तीय संस्था विरुद्ध प्रदर्शन जारी राखेका छन्। दर्शकबिन, यसैबीच यता उपेन्द्र यादव आउट भएपछि दाहाल ओलीको निशानामा माधव कुमार नेपाल परेका छन्। दुवै मन्त्री हटाउने गरी गृह कार्य समेत भएको बुझिएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मन्त्रीपरिषद पुनर्गठनको तयारी थालेका छन्। उपेन्द्र यादवको सरकारबाट बहिर्गमनसँगै अशोक राई नेतृत्वको जसपाबाट प्रदीप यादव, रन्जु ठाकुर र हसिन खान हिजै मन्त्री बनेका हुन्। उनीहरूको शपथ साँझ 5 बजेको लागि तोकिएको थियो। प्रधानमन्त्री दाहालले एमाले अध्यक्ष केपी शर्मा ओलीसँगको सल्लाहमा नै उपेन्द्र यादवलाई सत्ता बाहिर पुर्याएका हुन्। उपेन्द्र तत्कालै सरकार छोड्ने मुडमा थिएनन्, तर ओलीकै जोडबलमा प्रधानमन्त्री दाहालले हिजो उपेन्द्र यादवलाई फोन गरेर राजीनामा नदिए बर्खास्त गर्ने चेतावनी दिएका थिए। त्यसको भोलिपल्ट सोमबार यादव सरकारबाट बाहिरिएका हुन्। यसैबीच उनले सरकारलाई दिएको समर्थन फिर्ता लिँदैछन् प्रधानमन्त्री दाहालले थाहा पाएका थिए। दाहाल र एमाले अध्यक्ष केपी शर्मा ओलीले अब सरकारबाट माधव कुमार नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादी पार्टीलाई पनि बाहिर पठाउने गरी गृह कार्य थालेको खुलासा भएको छ। आफ्नो सरकार ढालेर काङ्ग्रेससँग मिलेर नयाँ सरकार बनाउनको लागि माधव कुमार नेपालले सक्रिय भूमिका खेलेको थाहा पाएपछि प्रधानमन्त्री दाहाल उनी विरुद्ध हदैसम्मको कठोर बन्ने निष्कर्षमा पुगेका हुन्। माधव कुमार नेपालले उपेन्द्र यादवको साथ लिएर काङ्ग्रेससँग सत्ता सहकार्यको लागि गृह कार्य गरेको सुइँको पाएपछि पहिलो चरणमा उपेन्द्र यादवको दल विभाजन गरेर दाहाल र ओलीले नमिठो जवाब दिएका छन्। अब माधव कुमार नेपालको दललाई सरकारबाट गल हत्याउने उनीहरूको दाउ रहेको छ। मन्त्री परिषद पुनर्गठनमा प्रधानमन्त्री दाहालले सीके राउत नेतृत्वको जनमत पार्टी र रञ्जिता श्रेष्ठ नेतृत्वको नागरिक उन्मुक्ति पार्टीदेखि स्वतन्त्र सांसद अमरेश कुमार सिंह र आम जनता पार्टीका अध्यक्ष प्रभु शाहलाई समेत समेट्न खोजेका छन्। प्रधानमन्त्री दाहालले संवैधानिक व्यवस्था अनुसार 25 जनाको क्याबिनेट बनाउने पाउनेछन्। अहिलेसम्म 23 जनाको क्याबिनेट छ। सरकारको गणित सुनिश्चित गर्नका लागि एमाले र माओवादीले एक एक मन्त्रालय त्याग गर्ने गरेर सम्मको गृह कार्य गरिएको प्रधानमन्त्री दाहाल निकट स्रोतले बताएको छ। यसैबीच यता क्रिकेटर सन्दीप लामिछानेको मुद्दाको पेशी आज तोकिएको छ। बलात्कार अभियोगमा दोषी ठहर भएका सन्दीप लामिछानेको मुद्दाको पेशी आजका लागि तोकिएको छ। वैशाख 23 गते उच्च अदालत पाटनका न्यायाधीशद्वय नृपध्वज निरौला र दुर्गाप्रसाद ढुङ्गेलको संयुक्त इजलासमा परेको मुद्दा पेशी सूचीमा चढे पनि हेर्न नमिल्नेमा परेका थियो। विपक्षी झिकाउन आदेश भएकै इजलासमा पेशी झरेपछि हेर्न नमिल्नेमा परेको उच्च अदालत पाटनका प्रवक्ता तीर्थ अधिकारीले जानकारी दिएका छन्। त्यसअघि न्यायाधीशद्वय मनेन्द्र प्रसाद अवस्थी र दुर्गा प्रसाद ढुङ्गनाको संयुक्त इजलासले गौशाला 26-6 को नाम जन्मदर्ता प्रमाणपत्रसँगै जन्मदर्ताका निमित्त दिएको निवेदनको सकल कपी झिकाउने आदेश दिएको थियो। काठमाडौँ जिल्ला अदालतले सन्दीप लामिछानेले गौशाला 26-6 लाई जबरजस्ती करणी गरेको ठहर गर्दै 8 वर्ष कैद र 3 लाख रुपियाँ जरिमाना तथा थप 2 लाख रुपियाँ क्षतिपूर्ति फैसला गरेको थियो। न्यायाधीश शिशिर राज ढकालको इजलासले गरेको फैसला विरुद्ध सन्दीप लामिछानेले गएको फागुन 10 गते पुनरावेदन दिएका थिए। काठमाडौँ जिल्ला अदालतले गौशाला 26-6 लाई बालिग ठहर गरेको तथा सन्दीपलाई न्यूनतम सजाय तोकेको भन्दै त्यस विरुद्ध सरकारी वकिल कार्यालय पनि पुनरावेदन गरेको छ। यसैबीच दुवै मुद्दामा यसअघि नै एकसाथ सुनवाई सुरु भएको छ। उच्च अदालतले यसअघि पीडित गौशाला 26-6 को जन्मदर्ताका निमित्त दिएको निवेदनको सकल प्रतिसहित जन्मदर्ताको प्रमाणपत्र झिकाउने आदेश दिएको थियो। काठमाडौँ जिल्ला अदालतबाट पनि गौशाला 26-6 को जन्मदर्ता झिकाउन 3 पटकसम्म आदेश दिएको थियो। एकपटक पीडित गौशाला 26-6 की आमाको समेत जन्मदर्ता झिकाउने आदेश काठमाडौँ जिल्ला अदालतबाट भनिएको थियो। उच्च अदालतले सन्दीपका विपक्षमा सरकारी वकिलले लिएको दाबी अनुसार आदेशमा उनलाई 12 वर्षसम्म भन्दा बढी जेल सजाय हुनेछ। उनले लिएको माग दाबी अनुसार फैसला भएमा भने सन्दीप अभियुक्त मुक्त हुनेछन्। तर उच्च अदालतले जिल्ला अदालतको फैसला जस्ताको त्यस्तै सदर गरिदिएमा सन्दीपले 8 वर्षमा पूर्वपक्षको अवधि कटाएर पुरा समय जेल बस्नुपर्नेछ। जिल्ला अदालतको आदेश सदर भएमा सन्दीपले सर्वोच्च अदालतमा पुनरावेदन गर्दा समेत थुनामा बसेरै गर्नुपर्ने बताइएको छ। दर्शकबिन, यसैबीच यता कुलमान घिसिङको परिवारमाथि अकुत सम्पत्ति आर्जन गरेको आरोपमा उजुरी परेको छ। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङको परिवारमाथि अकुत सम्पत्ति आर्जनको आरोपमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी दर्ता भएको छ। कुलमान घिसिङ प्राधिकरणको निर्देशक भाइसँगै छोटो अवधिमा परिवारको आर्थिक स्रोत बिनै अरबौं रुपियाँको सम्पत्ति आर्जन भएको देखिएको भन्दै उजुरीकर्ताले अख्तियारमा उजुरी दर्ता गरेका हुन्। आयोगमा उजुरी परेसँगै कुलमान घिसिङका भाइ गणेश घिसिङ सहितको परिवारको सम्पत्तिका विषयमा अख्तियारले छानबिन सुरु गरेको छ। कुलमान घिसिङले आफ्ना भाइ तथा परिवारका सदस्यलाई 1 अर्ब रुपियाँभन्दा बढी आम्दानी छोटो समयमा कसरी गराए भन्ने विषयमा छानबिन हुनुपर्ने भन्दै उजुरी परेको आयोगको स्रोतले जानकारी दिएको छ। घिसिङ पहिलोपटक नेपाल विद्युत प्राधिकरणको प्रबन्धक निर्देशकमा नियुक्त भएपछि अपरादर्शी रूपमा आएको पैसा लगानी गरेर आफ्ना भाइ गणेश घिसिङका नाममा 3 करोडको कम्पनी दर्ता गराएका थिए। सो कम्पनीमा कुलमान घिसिङले भाइहरूको नाम राखेको र अरबौं रुपियाँको सम्पत्ति आर्जन गरेको आरोप उजुरीकर्ताहरूले लगाएका छन्। प्राधिकरणले आवरणमा सोही कम्पनीबाट अर्बभन्दा बढीको कारोबार कुलमानबाट के कसरी भयो सबै छानबिन गरेर कानुनी दायरामा ल्याउनु पर्ने माग गर्दै उजुरी परेको बताइएको छ। नेपाल विद्युत प्राधिकरणमा सातौं तहबाट प्रवेश गरेका कुलमान घिसिङले चिलिमे जलविद्युत कम्पनीमा हुँदा समेत बनेपा, धुलीखेल लगायतका ठाउँमा 25 रोपनीभन्दा बढी जग्गा खरिद गरेको र प्राधिकरणको प्रबन्धक निर्देशक भएपछि आफ्ना भाइहरू गणेश घिसिङ, अनिल घिसिङ, सानुकाउन्सा घिसिङ र सुरेश घिसिङका नाममा 2074 सालमा 3 करोडको लगानीमा टेन्डेल हार्डवेयर प्राली नामक कम्पनी स्थापना गरेको र सो कम्पनीले 17वटा बैङ्कमा गरेर अर्बभन्दा माथिको कारोबार गरेको भन्दै उजुरीमा कुनै आय स्रोत नभएका बिहान बेलुका खाना समेत समस्या रहेको परिवारको अवस्था कुलमान प्राधिकरणको प्रबन्धक निर्देशक हुनसाथ 3 करोडको कम्पनी दर्ता गर्न सक्ने हैसियतको हुनुमा कुलमानले प्राधिकरणको आवरणमा कमाएको अवैध आम्दानी भएको भन्दै छानबिन गर्नुपर्ने उल्लेख गरिएको छ। दर्शकबिन, यसैबीच यता बर्सातमा गुजरात टाइटन्सको आशा पखालिएको छ। प्लेअफबाट बाहिर केकेआर शीर्ष स्थानमै रहेको छ। यसैबीच इन्डियन प्रिमियर लिग आइपिएल 2024 को सिजनमा सोमबार राति गुजरात टाइटन्स तथा कोलकाता नाइट राइडर्स केकेआरका बीचको प्रतिस्पर्धा अविरल वर्षाका कारण सम्पन्न भएन। अहमदाबादको नरेन्द्र मोदी स्टेडियममा हुनुपर्ने यो खेलमा वर्षाका कारण टस समेत हुन सकेन। वर्षाका कारण सोमबारको खेल रद्द भएपछि शुभमन गिलको कप्तानीमा रहेको गुजरात टिमको आशामाथि समेत तुषारापात भएको छ। बर्सातमा अब यो टिम प्लेअफको दौडबाट बाहिरिएको छ। यो टिमका लागि सोमबारको खेल जित्नै पर्ने थियो। गुजरातले अहिलेसम्म 13 खेलमध्ये 5वटामा जित तथा 7मा हार बेहोरेको छ। यो एउटा खेल वर्षाका कारण रद्द भएपछि गुजरातको टिम 11 अङ्कसहित अङ्क तालिकाको 8औं स्थानमा रहेको छ। अर्कोतिर श्रेयस आयरको कप्तानीमा रहेको कोलकाता टिम पहिलेदेखि नै अङ्क तालिकाको शीर्ष स्थानमा रहेको छ। अहिलेसम्म यो टिमले 13 मध्ये 9 खेल जितेको छ। 3 खेलमा हारेको यो टिम 19 अङ्कसहित अङ्क तालिकाको शीर्ष स्थानमा कायमै रहेको छ। दर्शकबिन, अन्ततः बर्सातमा गुजरात टाइटन्सको आशा पखालिएको छ। प्ले अफबाट बाहिर भएको छ भने केकेआर शीर्ष स्थानमै रहेको छ। यसैबीच यता मुम्बईमा भीषण आँधीहुरी आएको छ। होर्डिङ बोर्ड खसेर 4 जनाको मृत्यु भएको छ। 54 जना व्यक्ति घाइते भएका छन्। भारतको मुम्बईमा भीषण आँधी र बेमौसमी वर्षाले सोमबार राति होर्डिङ बोर्ड खसेर लाग्दा कम्तीमा 4 जनाको मृत्यु भएको छ भने 54 जना घाइते भएका छन्। भारतीय सञ्चार माध्यमका अनुसार पानी र हावाहुरीका कारण ठूलो सङ्ख्यामा मानिसहरूले आश्रय लिएको पेट्रोल पम्पमा होर्डिङ बोर्ड खसेको थियो। भाजपाका पूर्व सांसद किरीट सोमैयाले खसेको उक्त होर्डिङ बोर्ड हटाउन आफूले हिजो आइतबार मात्रै आदेश दिएको दावी गरेका छन्। किरीट सोमैयाका अनुसार यहाँ अवैध रूपमा होर्डिङ बोर्ड राखिएको हो। दुर्घटनापछि महाराष्ट्रका मुख्यमन्त्री एकनाथ सिन्देलले घटनास्थल अवलोकन र अस्पताल पुगेका पुगेर घाइतेहरूलाई भेटेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, भारतको मुम्बईमा भीषण आँधी र हुडी आएको छ। वर्षा निकै ठुलो आएको छ। होर्डिङ बोर्ड खसेर 4 जनाको मृत्यु भएसँगै 54 जना व्यक्ति घाइते भएको जानकारी प्राप्त भएको छ। यसैबीच यता अमेरिका, क्यानाडा र टर्की पठाउने भन्दै करिब 4.5 करोड ठगी गर्ने व्यक्तिहरू पक्राउ परेका छन्। नेपाल प्रहरीले वैदेशिक रोजगारीमा टर्की पठाउने भनी करिब 4 करोड रुपियाँभन्दा बढी ठगी गर्ने व्यक्तिलाई पक्राउ गरी सार्वजनिक गरेको छ। सोमबार काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले पत्रकार सम्मेलन गरी ठगी गर्नेहरूलाई पक्राउ गरी सार्वजनिक गरेको हो। टर्कीको युएन मिसन कार्यालयमा वर्क पर्मिटमा कामदार पठाउने र त्यहाँ पुगेपछि आकर्षक तलब हुने प्रलोभन देखाई 124 जनाबाट 4 करोड 34 लाख उठाई फरार भएका विनोद श्रेष्ठलाई पक्राउ गरी सार्वजनिक गरेको जानकारी प्राप्त भएको छ। पत्रकार सम्मेलनमा बोल्दै काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक एसएसपी सानुराम भट्टराईले श्रेष्ठलाई काठमाडौँ 7 चाबाइलबाट पक्राउ गरी अनुसन्धान अगाडि बढाइएको बताएका छन्। 42 वर्षीय श्रेष्ठ कास्की पोखरा महानगरपालिका 5 का रहेको बताइएको छ। त्यस्तै अमेरिका र क्यानाडा लैजाने भनी मानव तस्करी गरी ठगी गर्ने मुख्य गिरोहका थप 3 जनालाई पक्राउ गरी सार्वजनिक गरिएको प्रहरी प्रमुखले बताएका छन्। उनले प्रमुख पक्राउ पर्नेहरूमा जिल्ला ओखलढुङ्गा लगायत जिल्ला तनहुँ लगायतका बताइएको छ। यसैबीच उनीहरूले अमेरिका लैजाँदा दुबई ट्रान्जिट बनाएर केन्या र युगन्डा लगेर राहदानी तथा डलर खोसी 9 महिनासम्म अल्पत्र पारिराखेको बताइएको छ। केन्या र युगन्डामा समेत एजेन्ट राख्ने गरेको अमेरिका पुर्याउने र ब्राजिल, कोलम्बिया, मेक्सिको मध्ये कुनै एक रुट प्रयोग गर्ने गरेको पक्राउ परेका 3 जना भारतको नयाँ दिल्ली पहाडगञ्ज स्थित होटलमा बसी सङ्गठित रूपमा मानव तस्करी संलग्न रहेको बताइएको छ। अमेरिका, क्यानाडा र टर्की पठाउने भन्दै करिब 4.5 करोड ठगी गर्ने व्यक्तिहरू पक्राउ परेका छन्। दर्शकबिन, यसैबीच यता आज सरकारले नीति तथा कार्यक्रम सार्वजनिक गर्ने भएको छ। सरकारको आज आगामी आर्थिक वर्ष 2080 81 80 र 82 को वार्षिक नीति तथा कार्यक्रम सार्वजनिक गर्ने भएको बताइएको छ। तर नेपाली काङ्ग्रेसले भने यसको विरोध गर्दै आएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले मङ्गलबार सङ्घीय संसदका दुवै सदनको संयुक्त बैठकलाई सम्बोधन गरेर सरकारको नीति तथा कार्यक्रम प्रस्तुत गर्ने कार्यसूची रहेको छ। सरकारको वार्षिक बजेट अघि सङ्घीय सदनको दुवै सदनमा वार्षिक नीति तथा कार्यक्रम प्रस्तुत गर्ने अभ्यास रहेको छ। सरकार मन्त्रीपरिषदको सिफारिसमा नेपालको संविधानको धारा 95 बमोजिम मङ्गलबार दिउँसो 3 बजे राष्ट्रपति रामचन्द्र पौडेलले सङ्घीय सदनको दुवै सदनको संयुक्त बैठकलाई सम्बोधन गरेर नीति तथा कार्यक्रम प्रस्तुत गर्ने बताइएको छ। सङ्घीय सदनका दुवै सदनलाई दिनको 2:45 बजेभित्र औपचारिक पोसाकमा उपस्थित भई आफ्नो आसन ग्रहण गरिसक्न भनिएको बताइएको छ। दर्शकबिन, तर उता नेपाली काङ्ग्रेसले भने रवि लामिछानेको मुद्दालाई उठाएर निकै चर्को आवाज उठाइराखेको छ। यता युएन फोरममा सोभिता गौतमले सम्बोधन गर्दै नेपालीले भोगै नगरेको विलासिताको मूल्य चुकाउनु परेको भन्दै गुनासो पोखेका छिन् भने उपेन्द्र यादवको राजीनामापछि अशोक राईले अब मधेसबाट पनि उहाँहरूलाई विदाई तथा लखेट्ने घोषणा गरेका छन्। कुलमान घिसिङको परिवारमाथि अकुत सम्पत्ति आर्जनको आरोपमा उजुरी परेको छ। दर्शक महानुभावहरू, कुलमान घिसिङबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ टिप्पणी दिन नभुल्नुहोला।